यो चाहिँ हाम्रो किरात संग्रहालयको चिन्डो हाउसको फाउन्डेसन चाहिँ यसरी बनाइराखेको छ। बिचमा चाहिँ ठुलो ढुङ्गो निस्केर चाहिँ यो ढुङ्गाले अलिकति टाइम खाइरहेछ।
माथिको बलर निस्क्यो जस्तो भइरहेछ, एउटा यताबाट निस्क्यो, एउटा यताबाट निस्क्यो।
यति काम भइरहेछ। यो चाहिँ हाम्रो किरात संग्रहालयको फाउन्डेसन। किरात संग्रहालयको लागि यो चिन्डो हाउसको फाउन्डेसन यतिसम्म हुँदैछ। यो खालको आकारमा यो डिपिसी को लागि यो तलको फाउन्डेसन सोलिङ यो खालको चाहिँ भइरहेछ, खालको हुँदैछ। यहाँ काम धमाधम भइरहेछ।
नक्सामा त कस्तो राम्रो देखेको थियो, अहिले त अब यो भर्खर बन्दै गर्दैछ।
हुने नै त्यस। अब यो मासतिर यो जग मात्र बसेर माथि जमिनको लेभल आउने बित्तिकै त्यो नक्सा जस्तो त्यस्तै ठ्याक्कै सेम त्यस्तै। कहाँ लगेर कहाँ राख्ने?
यो चाहिँ सङ्ग्रहालय चिन्डो हाउसको धमाधम फाउन्डेसन बन्दैछ। अहिलेसम्म यति काम आइरहेछ। यो हाम्रो कामहरू मिस्त्रीहरूले धमाधम खटिराख्नु भएको छ। यो भित्रपट्टिको फाउन्डेसन यति हुँदैछ। यो चाहिँ हाम्रो जिमी राईको सभा हलको माथिल्लो तलमा गारा आज यो चैत महिना 2081 साल 12 महिना 27 गतेको दिनसम्ममा यति काम आउँदैछ भर्खर भन्दै यो एउटा सानो क्लिप्स लिइरहेको छु। यस्तो छ। अब यो सकेपछि पो हामीले यो माथिको जुन फल सिलिङ र भित्रको पार्टेसन लगायत यो प्लास्टर भित्रको कोरा मसिना गर्नुपर्ने काम छ। यो यस्तो खालको छ। अहिले यो काम अर्को मेन काम अझै बाँकी नै छ यो भित्र। यो हाम्रो पनि फेरि यो नसकिने चाहिँ हामीले काम गर्ने केही वातावरणै बनेको छैन।